नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
पहाडमा चुनावी हावा तातिन सुरु। आज दार्जिलिङका पोख्रेबुङ चामुङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले स्थानीय पार्टी कार्यकर्ताहरूसित भेटेर गरे चुनावी सभा। यसअघि पार्टीका कार्यकर्ता तथा समर्थकहरूले निकाले एउटा र्याली। आउँदो राज्यको विधानसभा चुनावमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टसित गठबन्धन गर्ने हो भने टिएमसीको झोला लिएर होइन, साथै बीजेपीको कुम्लो बोकेर आएको हुनु हुँदैन भन्दै पार्टी संयोजक अजय एडवर्डले अन्य पार्टीहरूलाई दिए चेतावनी। यसपल्ट पहाडका तिनैवटा आसनमा आफ्नो पार्टीको जित निश्चित रहेको तिनले गरे दावी। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा आज दार्जिलिङ स्थित पार्टी कार्यालयमा नारी मोर्चाका नेतृत्वहरूको एउटा महत्त्वपूर्ण सभा सम्पन्न। सभामा आगामी विधानसभा चुनाव अनि सांगठनिक विषयमा व्यापक चर्चा पनि चर्चा। डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको तर्फबाट विभिन्न मागलाई लिएर बुधबार सिलगढी सहरमा एउटा र्याली निकाल्नका साथै महकुमा शासक कार्यालय घेराउ गर्दै जिल्ला अधिकारीलाई 8 बुँदे माग सम्बन्धी बुझाए ज्ञापन। दार्जिलिङको गैर सरकारी संस्था लक्ष्य समूह टोलीले आज जिल्ला अस्पतालको अधिकारीसित भेट गरेर लामो समयदेखि सञ्चालनमा नआएको एमआरआई मसिन सम्बन्धी चढायो ज्ञापन पत्र। आगामी एक हप्ताभित्र एमआरआई मसिन सञ्चालनमा आउने जिल्ला अस्पतालका अधिकारीले दिए टोलीलाई आश्वासन। सिक्किमका विद्यार्थीहरूको बोर्ड परीक्षालाई ध्यानमा राखेर राज्यभरि भइरहेको मेलाहरू आगामी 22 जनवरीदेखि बन्द गर्नुपर्ने मुख्यमन्त्री प्रेमसिंह तामाङले दिए आदेश। सिक्किम सरकारको यो अति सराहनीय पहललाई सबैले खुलेर गरिरहेका छन् प्रशंसा। आमादेरपाडा आमादेर समाधान क्याम्पमा आवेदन गरेपछि 3 महिनाभित्रमा नै नक्सलबाडी ब्लक अन्तर्गत मणिराम ग्राम पञ्चायतको निहालजोत गाउँमा 110 मिटर र 80 मिटर लम्बाइका दुईवटा पक्की सडकको आज ग्राम पञ्चायतका प्रधान गौतम घोषले गरे शिलान्यास। सिक्किम विधानसभाका सभा प्रमुख एमएन शेर्पा अनि उपसभा प्रमुख श्रीमती राजकुमारी थापाले आज उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग लखनऊ स्थित उहाँको आधिकारिक निवासमा गरे शिष्टाचार भेट। भेटको क्रममा दुवै राज्यबीच सुशासन, विकास र जनमुखी नीतिहरूबारे गरे सकारात्मक चर्चा। एनजिबी नेताजी मोड नजिकको क्षेत्रमा एकजना अज्ञात व्यक्ति कुवामा खसेपछि इलाकामा मचियो सनसनी। दमकल विभागको एउटा इन्जिन घटनास्थलमा पुगेर न्यू जलपाइगुडी थाना पुलिस अनि स्थानीय बासिन्दाहरूको सहयोगमा उक्त व्यक्तिलाई कुवाबाट बाहिर निकालेपछि तत्कालै लगियो अस्पताल। नियन्त्रण गुमाई पठाउँदा टोटो सोझै खसियो सब क्यानलको पानीमा। चालकले तत्कालै टोटोबाट हाम फालेर बचाए आफ्नो ज्यान। यो घटना राजगञ्ज ब्लक अन्तर्गत बिनागढी ग्राम पञ्चायतको आमबारी गोकुलभिटा क्षेत्रमा भएको हो। नारायणा 19 सुकुना वर्ल्ड कप फुटबल प्रतियोगिताको बुधबार सम्पन्न अन्तिम क्वार्टर फाइनल म्याचमा थिम्पू एफसी भुटानलाई 6-0 गोलले सजिलै पराजित गरेर दार्जिलिङ पुलिस सेमी फाइनलमा गर्यो प्रवेश। आजको म्याचमा दार्जिलिङ पुलिसका झन्डा खेलाडी पङ्कज थापालाई प्रदान गर्यो player of the match trophy.
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।